समस्या देखेको हाम्रोमा जातको प्रथा छ नि, हामी केटो तल्लो जातको भनेर भन्छन् कि बिचरा बच्चादेखि नै कति खुम्चिएर हुर्किनु परेको है। मलाई त्यो सुन्दा नराम्रो। अनि माथिल्लो जातको केटीलाई बिहा गरेको, अब त्यो समाजले बनाएको जात भनेको नि। अनि त्यसपछि त्यो केटीलाई फकाएर राख्नलाई अथवा तेरो यो परिवारको भनेर त्यो गरिबको भुमरीमा बस। मलाई त यो बच्चाहरूले खुलेर आफू मान्छे हुँ भनेर बाँच्न नभए जहिले पनि दकस के, जहिले पनि हिचकिचाहट।
होइन, जात मान्ने एउटा जात त जन्मियो है, मानवको जात, मानवको जात जन्मियो होइन, बाँदरको जात भयो होइन, भैँसी बाख्राको जात भयो।
कस्तो गाह्रो के मलाई त यति। मान्छेकै जात हो।
तिनीहरू त्यसरी हो छुट्याउन पर्ने।
जाति भयो नि त।
मानवमा मानवले त्यो नछुट्याइदिए भए यति आपत हुन्थेन। यो दुःखको मेसो मात्रै छ, जात र भात भनेको छ, जति कुद्यो नि आखिरी सबै चाहिएकै छ।
यस्तो मलाई त त्यो भाइ बहिनीहरू छोराछोरीले लेख्नु भन्छ, म अगाडि गएर बोलेर राम्रो पढ्छु, राम्रो छु मान्छे, अनि मेरो पछाडिको नाम भन्ने बित्तिकै मान्छेले अनुहार बिगार्छन्, खुम्च्याउँछन् अथवा यो के कति गाह्रो यो समाजमा बाँच्नुको लागि।
सबभन्दा
मान्छेले मान्छेलाई दुःख दियो भने बाँच्नै नआउने
विश्वास हो क्या सबैभन्दा ठुलो जात त।
हो नि।
भर पर्ने होइन, नचाहिने काम नगर्ने, जात भएर जे पनि गर्दै हिँडेको छ, त्यस्तो नि जात हुन्छ? हुँदैन नि। जसले सत्कर्म भनौँ न गल्ती गर्दैन त्यो नै जात हो ठुलो।
हो, जो मान्छेले अर्को मान्छेलाई मान्छे भनेर बुझ्छ, चिन्छ, सम्मान राख्छ।
बुझ्छ, चिन्छ। यो नि हामीलाई काट्दा हुँदै त ऊ हो। अब त खाना नखाने चिजहरू चाहिँ त उनीहरूको इच्छाको कुरो हो, यो खाने त्यो खाने भन्ने कुरो नि आफ्नो आफ्नो चोइस छ नि होइन। जातभात भनेर छुट्याउने त यो कस्तो बनाएको नि, कस्तो बनाएको।
कस्तो के मलाई त यो हरेकचोटि म चाहिँ तल्लो जातको हो, त्यही भएर परिवारमा मान्दैन भनेर भन्छन् क्या।
जति परिवर्तन भयो नि,
मलाई त मेरो त हरेकचोटि पढ्दाखेरि मन कटक्क हुन्छ
पहिला पहिला त अब जे जे काम थियो त्यही त्यहीमा जात बनाएका हुनु हुन त उतिखेरको नि समस्या थियो होला।
तर एउटाले अर्कोलाई हेप्ने दासत्व प्रवृत्तिले के
त्यो हेप्ने जात नबनाउनु पर्ने क्या।
त्यो मान्छेको एउटाले अर्कोलाई हेप्ने, म त भन्दा ठुलो भनेर।
हेपेकै घरमै भन न, मुलीले आफूभन्दा सानो सानो सबैले हेप्दैन, त्यस्तै हो क्या जात पनि।
हो, त्यही हो।
जुन घरको मुली छ नि, बुद्धि नभएको कुन छ हाकिम, त्यसले कति हेप्छ अरूलाई।
त्यही हो।
जात पनि त्यस्तै हो।
हो, त्यो मान्छेको जसुकै पढ जसुकै लेख है यो भनेर भन्छन् न बिचरा।
आफूले जति गल्ती गरे नि केही हुन्न, आफूभन्दा सानाले यति यताको यता गर्दा नि जात भयो नि त त्यहाँ छुट्याउँदा।
त्यसैको आधारमा चाहिँ मान्छेलाई कति दुःख दिएको, कति पीडा दिएको, अनि कहाँबाट उँभो लाग्छ देश, कहाँबाट समाज अगाडि बढ्छ,
ओहो, खाल्टो खन्याखान पुर्याखान, खाल्टो खन्याखान पुर्याखान, त्यस्तो गइसक्यो कठै झन् गहिरो बनाखान्।
जहाँको त्यहीँ छ, के को पुर्ने, झन् गहिरो खनिन्छ। त्यही हो, गाह्रो छ।